के हो यो मौनताको शक्ति? कसरी मान्छे भित्र इनर्जी लिएर आउँछ? साइलेन्ट हुँदैमा मान्छे पावरफुल कसरी हुन सक्छ? यसले के गर्दो रहेछ साइलेन्ट भएपछि?
आत्माको सबैभन्दा ठुलो भाइटल इनर्जी भनेको पिस हो। आवाजमा पनि पावर छ, तर त्यसको लाखौं गुणा पावर मौनमा छ, जब साइलेन्समा हुन्छ।
मौनतामा छ।
उदाहरण लिनुहोस् न, एउटा व्यक्ति माइकिङ गरिरहेको हुन्छ, उसले एउटा बुलन्द आवाज सीमित ठाउँमा पुर्याएको हुन्छ, तर त्यो माइकिङ गर्ने मान्छे माइकिङ गर्दा गर्दा त्यहाँ डेथ भइदियो भने
हो, खतम।
त्यो साइलेन्स बस्यो नि त।
हो।
तर त्यसको पावर पुरै कन्ट्रीभरि, पुरै चाहिँ संसारभरि फैलिन्छ नि, अनि उसले एक किसिमको स्तब्धता ल्याइदिन्छ, रूपान्तर ल्याइदिन्छ। भनाइको मतलब हामी जति सोलमा बस्छौँ, शान्तमा बस्छौँ, त्यति हाम्रो ऊर्जाहरू, हाम्रा सङ्कल्पहरू, हाम्रा तरङ्गहरू, हाम्रा बोलीहरू, र हामी फेरि कर्ममा लाग्नुपर्छ है। त्यसै बस्यो भने त फेरि त्यो डेथ बडी जस्तै भयो। हामी कर्ममा पनि लागेका छौँ भने हाम्रो आवाजभन्दा कई गुणा ठुलो चाहिँ क्रान्ति अभियान त्यसले अगाडि छेडिदिन्छ। त्यस्तो चाहिँ ठुलो आवाज हुन्छ त्यो मौनको आवाज। हामी मौन नबस्नुको बढी थर्काएर कराएर मान्छेलाई ठिक गर्छु भनेर क्रोधमा आएर आवेगमा आएर कुरा गर्छौँ नि, तर त्योभन्दा ठुलो कर्ममा रहेर मौन बस्नुभयो तर कर्म गर्नुभयो भने त्यसको आवाज चाहिँ कति गुणा बढी हुन्छ। जस्तो उदाहरण दिन्छु म, महात्मा गान्धी यात्रा गर्दै थिए अरे, एकजना युवक ट्रेनमा चढे, ट्रेन अब त्यतिखेर जेनरल, युवकले पिच ट्रेनमै थुकिदिए। अनि थुकेपछि त्यहाँ त अब महात्मा गान्धी जस्तो व्यक्तिले उनलाई गाली गर्न सक्नुहुन्थ्यो, बोल्न सक्नुहुन्थ्यो, आवाज गर्न सक्नु, तर उहाँ चुपचाप बस्नुभयो। आफूले पढिसकेको पेपर अलिकति छेउ च्यातेर त्यसलाई पुछ्नुभयो, फालिदिनु भयो। त्यो मौन थियो नि त्यहाँ, तर त्यो मौनताभित्र कति इनर्जी आयो।
हो, कति इनर्जी मेसेज।
आज त्यो मेसेज बन्यो, आज महात्मा गान्धी भनेर विश्व प्रख्यात भए। र त्यहाँ देख्ने मान्छेहरूले त्यो कुरोलाई, र त्यो जुन व्यक्तिलाई गाली गरेको भए परिवर्तन हुने थिएन, त्यो व्यक्तिमा भाइटल चेन्ज आयो। एउटा युवालाई चेन्ज गर्ने शक्ति मौनमा छ, एउटा विश्वलाई परिवर्तन गर्ने शक्ति मौनमा छ। त्यस कारणले गर्दाखेरि ब्रह्माकुमारी संस्थामा मौनताको महत्व यहाँ मात्रै होइन, अन्य ठाउँमा चाहे विपसना होस्, बौद्धित्व व्यक्तित्वहरूले विशेष गरेर मौनलाई आफ्नो आधार स्तम्भ बनाउँछन्।
सही उदाहरण।
ऊर्जा छ, शक्ति छ, र यसमा कति गुणा ठुलो ताकत छ हेर्नुहोस् मौनतामा।